नेपालीहरूको तर्फबाट न्यानो नमस्ते तथा एवं स्वागतम। आजको दिन नेपाल र नेपालीलाई चिनाउने विशेष दिन भएको कुरा तपाईँ र हामी सबैलाई सर्वविदितै छ। त्यसैले जापानमा रहेका सम्पूर्ण नेपालीको, समस्त नेपालीको प्रतिनिधित्व गर्दै हामीले प्रत्येक वर्ष नेपाल डे फेस्टिभल आयोजना गर्दै आइरहेका छौँ। यो वर्ष पनि आज र भोलि 2 दिन नेपाल फेस्टिभल यस उएनो पार्कमा हुन गइरहेको छ। नेपाल डे फेस्टिभलको उद्देश्य भनेको नै पुरै नेपाललाई सोकेसमा राखेर प्रडक्ट बेच्ने वा जापानिज माझ हाम्रो कला, संस्कृति, खाना, पर्यटकीय महत्त्वको बारेमा अवगत गराउनु, जापानिजहरूलाई पर्यटकहरूलाई आकर्षण गरेर नेपाल भित्राउनु, साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रलाई आर्थिक समृद्धि पाटोमा टेवा पुर्याउनु नै हो। त्यसैले नेपाल डे फेस्टिभललाई तपाईँ हामी सबैको दायित्व विशेष सम्झेर जापानमा बस्ने प्रत्येक नेपालीले सभ्य र भव्य रूपमा सफल बनाउन नैतिक जिम्मेवार वहन गर्नुपर्ने कुरा पनि अवगत गराउन चाहन्छु। र हामीलाई विश्वास छ कि तपाईँहरूले आफू र आफ्नो देशको चिनारी यस फेस्टिभलमा भ्रमण गर्न आउने पाहुनाहरूको न्यानो आतिथ्यमा शिष्ट र सभ्य भएर देशको पहिचान झल्काउने हुनेछ भन्ने विश्वास लिएका छौँ। अन्त्यमा नेपाल डे फेस्टिभललाई सफल बनाउन विविध पक्षबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु हुने र गरिरहनु हुने विभिन्न व्यक्तित्व, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल र नेपालीपनलाई माया गरेर यहाँसम्म पाल्नु हुने पाहुनाहरूलाई आउनुहोस्। 2 दिनसम्म हामी जापानमा भए पनि नेपालमा नै छौँ भन्ने सम्झेर रमाउनुहोला भन्दै पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।